नगरपालिका भित्रका वडा स्तरीय पैसरू नाच प्रतियोगिताको यो उद्घाटन समारोहमा उपस्थित मुसिकोट नगरपालिकाका प्रमुख
उपप्रमुखज्यू, त्यस्तै गरी रुकुम जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय अधिकारी, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कलाकारज्यूहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुम पश्चिमको आयोजनामा आजदेखि 3 दिनसम्म यो बुराटागोडा मैदानमा चल्ने हाम्रो परम्परागत मुसिकोट नगरपालिकाभित्रको पैसरू नाच प्रतियोगिताको उद्घाटन समारोहमा उपस्थित यहाँहरू सबैलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुम पश्चिम तुरुन्त देवकोटाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। मुसिकोट नगरपालिकाभित्रका वडा स्तरीय पैसरू नाच प्रतियोगिताको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुम पश्चिमका अध्यक्ष लोकदोहोरी गायक अमित परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नको लागि म मुसिकोट नगरपालिकाका प्रमुख देवीलाल गौतमज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्नको लागि मुसिकोट नगरपालिकाको उपप्रमुख प्रेम कुमारी सुनार केसीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्नको लागि रुकुम जिल्लाका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय अधिकारी माधव प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। समयको पाबन्दीको कारण म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
यो कार्यक्रमको औपचारिक ढङ्गले उद्घाटन गर्नको लागि म आजका प्रमुख अतिथिज्यूहरू र सबै हाम्रा यहाँ मञ्चमा आसीन अतिथिज्यूहरू, आयोजक लगायत निर्णायक सबै चाहिँ पैसरू गीतमा नाचेर आजको यो कार्यक्रमको हामी उद्घाटन गर्नेछौँ। तसर्थ पैसरू हाम्रो टिमसँग हामी सँगसँगै आजका प्रमुख अतिथि लगायत अन्य अतिथिहरू नाचेर आजको कार्यक्रम उद्घाटन हुनेछ।
आइरहेको छ, कृपया तपाईँ सबैले तालीले स्वागत गर्नुहुनेछ यहाँहरूलाई। यो पहिलो टिम हो। र बिस्तारै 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 हाम्रो यता दर्शकवृन्दहरू पनि आउने क्रम जारी छ।
बिस्तारै अन्त्य गर्नुहुनेछ। राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुम पश्चिमको आयोजनामा सञ्चालन भइरहेको पैसेरू नाच प्रतियोगिता अन्तर्गत हामी अहिले भर्खरै वडा नम्बर 1 छिङ बहुउद्देश्य सहकारी संस्थाको यो नृत्य हामीले यहाँनिर प्रस्तुत गरेका छौँ।
समय सुरु भएको छ।
ड्रेस राम्रो हान्यो,
अघिको
ड्रेस हान्यो राम्रो नि।
अन्त होइन पुराइदिएर अघि त
नत्र मलाई त के लाग्थ्यो भने पैसा त कसले हेर्दो र भन्ने लाग्थ्यो। त्यो अघिकोले झन् आकर्षण गराएर यो टिम ल्यायो क्या अगाडि।
टप बेला अनि कहाँ यति मान्छे आउँछन्?
आन्न।
यो एउटा पैँचेरो गीत बनाइन यही फुटेजले भिडियो पुर्याउनु पर्छ।
हुन्छ।
नि।
5 मिनट बाँकी रहेको छ मुसिकोट 10को लागि, अब 5 मिनट बाँकी।
क्यामेराको ब्यागमा छ। त्यसको अब अहिले त सिधै अब यो भयो, यो फुल भयो भने सार्नुपर्छ, लगेर जाने हो। त्यत्रो तिम्रो ब्यागमा हालेर राख नि त्यसलाई है, क्यामेराको ब्याग पछाडि छ।
धन्यवाद यहाँहरूलाई। अब यसपछि मुसिकोट नगरपालिका वडा नम्बर 11 को समूह आएर आफ्नो प्रस्तुति राख्नुहुनेछ। राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुम पश्चिमको आयोजनामा।
कहाँ छौ? स्टेजतिर आऊ त। अब त अहिले बेलुकालाई बुक गर्नु न।
बिस्तारै अन्त्य गर्नुहुनेछ अझै। बिस्तारै बिस्तारै अन्त्य गर्नुहोला। यसपछि कडी नम्बर 13 को समूहलाई म मञ्चमा निम्त्याउँछु र वडा नम्बर 11 को समूहले बिस्तारै बिस्तारै अन्त्य गर्नुहुनेछ र हामीसँग अझै 3वटा समूह बाँकी छन्। कसरी हुन्छ आज प्रतियोगितालाई।
बिस्तारै बिस्तारै अन्त्य गरिँदैछ र यी दर्शकहरूको रहेको छ। सबै निकै उत्साहका साथै, निकै उत्साहका साथै, निकै उमङ्गका साथ यो पैँसठी प्रतियोगितालाई मञ्चमा नियालिरहनु भएको छ। हामी सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र बिस्तारै बिस्तारै मञ्च आउनेछौँ। उहाँहरूको शुभेच्छा कार्यक्रम।
धन्यवाद यहाँहरूलाई। हेलो, धन्यवाद मुसिकोट चौतारो समूहलाई मिठो प्रस्तुतिको लागि। अब हामी।
सर सुमित खड्का सरलाई म अतिथि आसन गर्नको लागि निम्त्याउँछु। हामीलाई स्थानीय सुरक्षाकर्मीहरूको र यहाँहरूको साथले गर्दा पनि हामी कार्यक्रमलाई सफल पार्न यहाँहरूको साथ रहेको छ।
पैँसेरू नाचलाई संरक्षण सम्वर्धन गर्नको लागि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति रुकुमले 7 गतेदेखि 3 दिने पैँसेरू नाच प्रतियोगिता गराएको यहाँहरूमाझ जानकारी गराउँछु। त्यही कार्यक्रम हामीले गत 7 गते सभ्य अनि भव्य ढङ्गले उद्घाटन गरेका थियौँ र हिजो 8 गते सम्पूर्ण 13वटा प्रतिस्पर्धी टिमहरूबाट प्रतिस्पर्धा गराई प्रथम, द्वितीय, तृतीय अनि सान्त्वना हुँदै अन्य उत्कृष्ट आकर्षक नाचहरूलाई पनि आज पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यही कार्यक्रमको आज समापनको दिन मौलिक लोककला संस्कृतिको संरक्षण र विकास गरौँ, सांस्कृतिक रूपान्तरण सहित पर्यटन प्रवर्धनमा अघि बढौँ भन्ने मूल नाराका साथ पैँसेरू नाच प्रतियोगिताको यो समापनको यो सभ्य अनि भव्य कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन यस राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रुकुमका अध्यक्ष अमित परियारज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यो कलामा पनि माटोको सुगन्ध आउँछ, रुकुमको सुगन्ध आउँछ, मुसिकोट नगरपालिकाको सुगन्ध आउँछ भन्ने हेतुका साथ उपस्थित सम्पूर्ण आदरणीय गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म अमित परियारको तर्फबाट, राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति रुकुम पश्चिमको तर्फबाट र आजको यस कार्यक्रमको अध्यक्षको हैसियतको तर्फबाट सबैमा सङ्गीतमय नमस्कार गर्न चाहे। सबैजनालाई नमस्कार। साँच्चीकै भनिन्छ यो कला सङ्गीत भन्ने चिज यस्तो चिज हो जसले राष्ट्रको गौरव बढाइरहेको हुन्छ, जसले राष्ट्रको पहिचान दिइरहेको हुन्छ। मौलिक लोक संस्कृति हरायो भने, खोसियो भने फिर्ता ल्याउन सकिँदैन रे। त्यो कुरालाई हामीले आत्मसात गरेर वास्तवमा यो हाम्रो लोक मौलिक कला संस्कृति भनेको यो एउटा सामाजिक भाइचाराको सम्बन्ध राख्नको निम्ति, आत्मीयता बढाउनको निम्ति, सामाजिक एकत्वको आदर्श सिकाउनको निम्ति यो मौलिक लोककला संस्कृति रहेको हुनाले हामीले गत वर्ष पनि सिङ्गारू नाच प्रतियोगिता बनाएर सबैको हात हातमा भिडियो डकुमेन्ट्री हामीले सम्प्रेषण गरेका छौँ। यसपालि पनि हामीले पैँसेरू नाच प्रतियोगिताको भिडियो डकुमेन्ट्री बनाएर यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गर्नको निम्ति हामी लागि परिरहेका छौँ। कुनै पनि देशको विकास हुनको निम्ति एउटा भौतिक संरचना मात्रै तयार भएर नहुँदो रहेछ। यद्यपि कला संस्कृतिको संरक्षण, विकास र प्रवर्धन भएन भने त्यो सम्पूर्ण समाज राष्ट्रको विकास हुन सक्दो रहेनछ। आज विश्वमा ह्याप्पिनेस अथवा खुसी जनताको अथवा खुसीको एउटा अवधारणा आएको छ। म ठोकुवाको साथ के भन्न सक्छु भने, मेरो अनुभव मेरो अनुभूतिले के भन्न सक्छु भने, यदि कुनै पनि लडाकु अथवा कुनै पनि लडाईँमा सांस्कृतिक टिम अथवा गीत सङ्गीतको मोर्चा छैन भने त्यो एउटा आतङ्ककारी हुन सक्छ, त्यो एउटा आतङ्ककारी समूह हो त्यो। यदि गीत सङ्गीतको सांस्कृतिक समूह छ भने त्यसले राजनैतिक, सामाजिक लगायत सम्पूर्ण लडाईँका उद्देश्यहरू प्राप्त गर्न सक्छ। त्यस कारणले हाम्रो मौलिक लोक संस्कृतिलाई बचाउन आज अत्यन्त जरुरी छ। जसरी हामीले देख्यौँ 30 जनाको समूहमा एकले अर्कालाई जसरी स्वीकारेर एकरूपतामा जसरी नाचिन्छ, त्यसले दिन खोजेको सन्देश के हो भनेदेखि हाम्रो समाज एक छ, हामी एक छौँ, हामी दुःख सुखमा जसरी पनि जुनसुकै हालतमा पनि हामी एक ठाउँमा छौँ भन्ने एउटा सन्देश हो। पैँसेरू नाच प्रतियोगिता गराउनको निम्ति जसरी एउटा आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले सहयोग गरेको छ, आभार प्रकट गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि हाम्रा लोप उन्मुख, हाम्रा पहिचान बोकेका यी कला संस्कृतिको संरक्षण, संवर्धन र विकास गरेर हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने मात्रै हाम्रो आर्थिक उन्नति छ, सामाजिक समृद्धि छ, यो राष्ट्रको भविष्य उज्जवल छ, राष्ट्रको उन्नति छ। मौलिक लोक कला संस्कृति एउटा सम्पत्तिको रूपमा स्थापित हुनेछ र त्यो सम्पत्तिलाई राज्यले प्रयोग गर्न सक्नेछ भन्ने आत्मसात गरेर सबैजनाले यसमा होस्टेमा हैँसे गरेर लागि परेर एउटा असल संस्कृति र असल संस्कारको विकासको निम्ति सबैको एकबद्धता रहनेछ भन्ने आशा प्रकट गर्दै म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी प्रतिष्ठान।
धेरै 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 धन्यवाद। रुकुम जिल्लाको लोक संस्कृति जगेर्ना गर्ने एक प्रमुख अभियन्ता एवं राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति रुकुमका अध्यक्ष। र अब म यहाँ पुरस्कार वितरणको क्रमलाई अगाडि जोड्छु। पुरस्कार ग्रहण पश्चात सोही समूहले आज यहाँ आफ्नो कला प्रस्तुत गर्नेछ। सान्त्वना स्थान प्राप्त गर्न सफल वडा नम्बर 7 को टिमलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण टिमलाई टीका लगाइदिनु हुन म निर्णायक मण्डलको सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही टिमले फेरि यो हिजोकै यथास्थानमा हिजोकै स्टेजमा आफ्नो कला प्रस्तुत गर्नेछ। गाजाबाजा सुरु गर्दै गर्नुहोस्। र यसै गरी अब म फेरि पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउँछु। मुसिकोट नगरपालिका 11 को टिमले उत्कृष्ट मादल वादकको पुरस्कार विजय गरेको छ।
र यसपछि तृतीय स्थान हात पार्न सफल मुसिकोट नगरपालिका 10 को टिमलाई पुरस्कार ग्रहणको लागि यो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्याट्री यहीँ होला नि त यसको त।
अब यहाँहरूलाई जम्मा 3 मिनटको समय प्रदान गरिनेछ। यही कार्यक्रमको विषयमा शुभकामना राखिदिनु हुन यस मुसिकोट नगरपालिकाका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकलाई, कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हाम्रा 14वटै वडाबाट आफ्नो कला संस्कृतिलाई प्रदर्शन गर्न आउनुभएका कला संस्कृति टिम र यहाँ उपस्थित दर्शकगण, दाजुभाइ दिदीबहिनीहरू, सबैमा मैले मुसिकोट नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु। आज हामीले पैसेरू नाचको समापनको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। मुसिकोट नगरपालिकाले यो मुसिकोट नगरपालिकालाई समृद्ध गर्न, मुसिकोट नगरपालिकालाई साँच्चीकै पर्यटकीय स्थलको रूपमा विकास गर्न र यहाँको संस्कृति, कला संस्कृतिहरूलाई जगेर्ना गर्न, लोप भएका संस्कृतिहरूको पनि उजागर गर्न भनेर पहिलो सालदेखि नै हामीले संस्कृतिको एउटा विकास गर्नको निम्ति र उसलाई ऐतिहासिक रूपमा हामीले यसको एउटा प्रपोजल बनाएर अथवा यसको डकुमेन्ट्री बनाएर हामीले यसलाई सदाको लागि हाम्रा आज हामीले देखेका छौँ हाम्रा बुढापाका दाजुभाइहरू दिदीबहिनीहरू सबैले यहाँ आफ्नो कला प्रस्तुति गर्नुभएको छ।
100 देऊ 100 देऊ क्या 100 एक जोर मात्रै 90ले एक।
यसलाई पनि लोप हुन नदिनको निम्ति, यसलाई जगेर्ना गरेर राख्नको निम्ति हाम्रा भावी सन्तानहरूले पनि यो कला संस्कृतिको विकास हाम्रा जिजुबाजेहरूले, आमा बुवाहरूले यसरी विकास गरेर गएका रहेछन् भन्नको खातिरका निम्ति हामीले यसको सुरुवात गरेका छौँ। त्यसकारणले हामीले जसरी अहिले देश परिवर्तन भएको छ, राजनीतिक रूपमा हामी सफल भएका छौँ र हामीले अब समृद्धको बाटो कसरी अपनाउने, समृद्ध कसरी बन्ने र हामीले हाम्रा क्षेत्रहरू, हाम्रा गाउँ बस्तीहरू कसरी समृद्ध गर्ने भन्ने कुरामा एउटा चिजले हामीलाई पुग्दो रहेनछ। हामीले हाम्रा कला संस्कृतिहरू, हाम्रा शिक्षा दीक्षाहरू, हाम्रा स्वास्थ्य ऊहरू र विकास निर्माणका कामहरू सबैलाई एकरूपताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने बल्ल हामी समृद्धको बाटो देख्नेछौँ र हाम्रो जीवन स्तर माथि उठ्नेछ। पुराना हाम्रा संस्कृतिहरूलाई खोजबिन गरेर त्यसलाई व्यवस्थित गरेर केन्द्रीकृत गरेर जानुपर्छ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई मैले धन्यवाद दिँदै र आगामी सालहरूमा, आगामी वर्षहरूमा अझै हाम्रा यी कला र संस्कृतिको विषयमा हामीले कार्यक्रम योजना बनाएर अगाडि बढ्ने कुराको उद्घोष गर्दै यो कार्यक्रमबाट मैले धेरै लामो कुरा नराखिकन यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु र सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। र कार्यक्रमका आयोजक हाम्रो कला संस्कृति लोक संस्कृति कलाकर्मीहरू जसले चाहिँ उहाँको आयोजनामा नगरपालिकाको आर्थिक सहयोगमा यो कार्यक्रम सम्पन्न भएको छ र यसै फेरि पनि यो कलाकर्मीहरूले हाम्रो लोक सांस्कृतिक कला टिमले भोलिका दिनहरूमा पनि राम्रो प्रगति गर्दै जानेछ र कलाको विकास गरेर जानेछ भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धेरै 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 धन्यवाद। हामीलाई अर्को वर्ष पनि यसै गरी सहयोग समर्थन साथ दिने नगरपालिकाले प्रतिबद्धता जनाएको छ। र यसै गरी अब म फेरि पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउँछु। यो पैसेरू नाच प्रतियोगितामा उत्कृष्ट राम्रो क्षमता कला प्रस्तुत गरेर द्वितीय स्थान ल्याउन सफल मुसिकोट नगरपालिका वडा नम्बर 14 लोरीबाङको समूहलाई हार्दिक बधाई दिँदै यो पुरस्कार ग्रहण गरिदिनु हुन सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्छु भने यो पुरस्कार वितरण गरिदिनु हुन प्रमुख अतिथि, अतिथि लगायतका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
बधाई छ। ल।
मलाई लाग्छ यी कलाकारहरूबाट जब यी गीतहरू निस्किन्छन्, कोही मान्छेले घर त के आफ्नो जिन्दगी पनि बिर्सिन तयार हुन्छ। र मैले कतिपय ठाउँमा यी पाकाहरूका गीतहरू सुनेको छु, नाच हेरेको छु। यी सम्पत्तिहरूलाई जोगाउने हाम्रो दायित्व हो भन्ने हेतुले राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठानले यो कार्यक्रम आयोजना गरेको छ र यो द्वितीय आउने टिमलाई आयोजकको तर्फबाट धेरै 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 बधाई ज्ञापन गर्दछु। शुभकामना मन्तव्य राखिदिन हुन म पैँसेरू नाच प्रतियोगिता समापन कार्यक्रमका प्रमुख अतिथि एवं रुकुम पश्चिम जिल्लाका जिल्ला समन्वय प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो स्वास्थ्य, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो समृद्धिसँग जोडिएका विषय हुन्। म धेरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्न। तपाईँहरूलाई खुल्दुली पैदा भइराखेको छ। यहाँ चाहिँ प्रथम घोषणा गरिएको टिमको प्रस्तुति हेर्न तपाईँहरू सबै आतुर हुनुहुन्छ। म तपाईँहरूको धेरै समय नलिकनै मेरा यी शब्दहरू तपाईँहरूले सुनिदिनु भएकोमा तपाईँहरूलाई आभारसहित धन्यवाद प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रुकुम पश्चिमका समन्वय प्रमुखज्यूलाई। अब सबैको आशाको घडी सकिएको म सबैको मुहार हँसिलो हँसिलो देखिरहेको छु। कसैले पनि आफ्नो मन नडुलाएर यो बैरागीहरूको कला हेर्न आतुर हुनुहुन्छ। म यो प्रतिस्पर्धाकै अग्रस्थान एवं उत्कृष्ट हुने एक नम्बर प्रथम हुने टिमलाई पुरस्कार ग्रहण सहित आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्छु भने यो टिमलाई पुरस्कृत गरिदिन मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि लगायतका सम्पूर्ण महानुभावहरू र आयोजक मण्डलको अध्यक्षज्यू समेतलाई म हार्दिक अनुरोध गर्दछु।
र प्राविधिक मित्र, यो टिमलाई माइक्रोफोन उपलब्ध गराइदिनु होला। यो प्रतिस्पर्धामै उत्कृष्ट भएको टिम हो। यो टिमले मलाई लाग्छ निर्णायकको मात्रै मन जितेको छैन, सम्पूर्ण उपस्थित महानुभावहरूको समेत मन जितेको छ, आयोजकको मन जितेको छ, दर्शकको मन जितेको छ, पूर्ण रुकमेली अनि यहाँ आगन्तुक सबैको मन जितेको कुरा म यहाँहरूमा जानकारी गराउँछु।